नमस्कार, युट्युब च्यानल भविष्य दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष पण्डित आचार्य महेश पौडेल यहाँहरूलाई स्वागत गर्दछु कार्यक्रम भविष्य दर्पणमा। दर्शक महानुभावहरू, यदि तपाईँ यस च्यानलमा पहिलो पटक भिजिट गरिराख्नु भएको छ भने यहाँले यदि भिडियो मन पराएको खण्डमा सब्सक्राइब पनि गर्न सक्नुहुनेछ भने हाम्रा आगामी महत्त्वपूर्ण भिडियोहरूसित जोड्न सक्नुहुन्छ भने र जो अपलोड भइसकेका छन् ती भिडियोहरूलाई पनि हेरेर चाहिँ ज्योतिषको बारेमा बुझ्न पनि सक्नुहुन्छ भने साथसाथै दर्शक महानुभावहरू जो नवीन ज्योतिषमा आस्था राख्नुहुन्छ या ज्योतिषप्रति केही सद्भावना छ र साथसाथै केही सिक्ने इच्छा पनि छ भने यो भिडियो यहाँको लागि इम्पोर्टेन्ट हुन सक्छ, किनभने मैले यहाँ एकदम महत्त्वपूर्ण जानकारी तपाईलाई दिइराखेको छु भने यहाँहरूले चाहिँ तल दिएको बटनमा सब्सक्राइब गरेर हामीसित जोड्न सक्नुहुन्छ भने आफ्नो मोबाइलमा सब्सक्राइब गरे बापत नोटिफिकेसन आउनेछ, जो हामीले कुनै पनि भिडियो अपलोड गर्न साथ हजुरको च्यानलमा चाहिँ अथवा चाहिँ मोबाइलमा नोटिफिकेसनको रूपमा तपाईलाई चाहिँ भिडियो अपलोड भएको जानकारी प्राप्त हुन्छ र साथसाथै बेल आइकनलाई अलमा राख्नुभयो भने सम्पूर्ण भिडियोहरूको पनि जानकारी नोटिफिकेसनको रूपमा तपाईलाई प्राप्त हुनेछ। आउनुहोस् दर्शक महानुभावहरू, म कार्यक्रममा प्रवेश गरौँ। त्योभन्दा पूर्व म मङ्गलाचरण गर्छु र मङ्गलाचरण पश्चात यहाँहरूलाई चाहिँ जुन टपिकमा म आज चर्चा गर्न गइराखेको छु त्यसलाई पनि यहाँहरूको समक्ष म जानकारी पनि दिँदछु। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ग्रहराज्यं प्रयक्षन्ति ग्रहराज्यं हरन्ति च, ग्रहैर्व्याप्त इदं सर्वं त्रैलोक्यं सहचराचरम्। अति सुन्दर महत्त्वपूर्ण मङ्गलाचरण छ, जसको अर्थ यहाँहरूले बुझ्नु भएकै छ। ग्रह राज्यं प्रयक्षन्ति ग्रह राज्यं हरन्ति च। यो संसारमा जसलाई जुन वस्तु प्राप्त गर्नु छ, यदि त्यसको भाग्य ग्रहद्वारा विधाताले तय गरिदिइसकेको हुन्छ र राज्य प्राप्त गर्नु छ भने पनि त्यसले राज्य प्राप्त गर्छ भने ग्रह राज्यम हरन्ति छ। यदि ग्रह अनुकूल छैन भने, प्रतिकूल भएको खण्डमा ग्रहले राज्यबाट पनि च्युत बनाउन सक्छ भने ग्रहेर्व्याप्त इदम सर्वम, सबै ठाउँमा हर एक पदार्थ सूक्ष्मभन्दा स्थूल पर्यन्त, सूक्ष्मभित्रको कुरा गर्दाखेरि बालुवाको कणभन्दा पनि अणुरूपमा सूक्ष्म र साथसाथै तपाईलाई स्थूलको कुरा गर्दा महाव्यापक भयङ्कर आकाश पर्यन्त ठुलो वस्तुमा पनि ग्रहकै प्रभाव हुने गर्दछ। तसर्थ ग्रह हरेक चिजमा जड चेतन यावत सम्पूर्णमा जति पनि चिजहरू छन् पञ्चतत्त्वको साथ सान्निध्यता रहेर ग्रहकै प्रभाव रहने गर्दछ। तसर्थ यो सुन्दर व्याख्या यसलाई दर्शाउँछ कि ग्रहको प्रभाव हाम्रो जीवनमा हरेक ग्रहको महिमा एकदम व्यापक छ। दर्शक महानुभावहरू, यहाँ बुझ्नु आवश्यक पनि छ। मैले यहाँ ग्रहको महिमाको साथसाथ ज्योतिषको महिमाको पनि व्याख्या गरेको छु भने आउनुहोस् दर्शक महानुभावहरू, जुन टपिकमा म कुरा गर्न गइराखेको छु त्यो टपिकलाई म उजागर गर्दछु। धेरै प्रतीक्षा पनि गर्नुभएको छ। अब विशेष गरी जुन टपिकमा कुरा गर्नुपर्ने त्यही टपिकमा आइदिए हुन्थ्यो भन्ने तपाईँको जिज्ञासा पनि रहेको छ। अवश्य नै म त्यो टपिकमा आउँछु। त्योभन्दा पूर्व जान्नै पर्ने कुरा के रहेको छ भने नक्षत्र मोस्ट इम्पोर्टेन्ट।
जुन चिज छ ज्योतिष शास्त्रमा के हो? नक्षत्र। नक्षत्रले नै धेरै कुराहरूको मापन तय गर्दछ, यानि दिशा निर्देश गर्दछ या मार्ग तय गर्दछ नक्षत्रले। अब यहाँ प्रश्न हुन्छ, कसरी, के आधारमा नक्षत्रले सबै कुराहरूको तय गर्दछ? त यहाँ म तपाईलाई बताउन गइराखेको छु कि 27 नक्षत्र, 12 राशि, 12 भाव र 9 ग्रह। र जुन मेन इम्पोर्टेन्ट मानिने प्लेनेट छ, ग्रह छ, त्यो नक्षत्रमा रहेर चल्ने हो, नक्षत्रको अधीन रहँदछन्, नक्षत्रभित्र परिभ्रमण गर्दछन्। त्यही नक्षत्रले तपाईलाई तद्ग्रहको फल दिन सामर्थ्यवान हुन्छ। बुझ्नु भएको छ पक्कै पनि। म त्यो बात बताइराखेको छु कि जुन ग्रह जहाँ घुम्छ, जुन नक्षत्रको परिभ्रमण गर्दछ, त्यही नक्षत्रको फल र ग्रहको फल मिश्रित भएर तपाईको जुन स्थानमा परिभ्रमण गरेको हुन्छ, यानि तपाईको जन्म कुण्डली अनुसार जन्म हुँदाको समय त्यही स्थानलाई विशेष गरी त्यो ग्रहले फल दिने गर्दछ। त्यही भएर नक्षत्र इम्पोर्टेन्ट छ। र साथसाथै तपाईको जन्म भएको समयमा चन्द्रमा जुन नक्षत्रमा परिभ्रमण गरिराखेका हुन्छन्, त्यही नक्षत्रको आधारमा तपाईको नाम तय हुन्छ। कति महत्त्वपूर्ण, कति विज्ञान चिज छ यो, कति वैज्ञानिक चिज छ। एकदम अणुबाट लिएर स्थूल पर्यन्त यहाँ प्रत्येक कणको मापन गरिएको छ। प्रत्येक कण यानि प्रत्येक सूक्ष्म निमेषको कल्पना गरिएको छ। हेर्नुहोस् यहाँ कति विज्ञान छ यहाँ, जसलाई त्रुटि भनिन्छ। संसारको सबभन्दा सानो समयको मापन यदि गर्नु छ भने त्यो सबभन्दा सानो के हो? त्रुटि। सेकेन्डभन्दा कहीँ हजार गुणा मिली सेकेन्ड हो त्रुटि। त हामी कुरा गर्दा पनि, कहीँ बार कुरा गर्दा पनि मबाट एक पलको पनि त्रुटि नहोस्, यानि एक क्षणिक त्रुटि पनि नहोस् भनेर भनिन्छ नि। त्रुटि भनेको सबभन्दा सेकेन्डभन्दा पनि मिली सेकेन्ड, त्यहाँभन्दा पनि तलको सेकेन्ड, तलको सेकेन्ड, सेकेन्डभन्दा पनि त्यहाँबाट मापन गरेर घटी पर्यन्त प्रत्येक चिजलाई मापन गर्ने सामर्थ्य संसारमा ज्योतिष बाहेक कसैको पनि छैन। त्यही भएर यहाँ नक्षत्रको मापन हुन्छ। नक्षत्रको मापन हुँदा पनि जहाँ ग्रह आफ्नो गति लिएर नक्षत्र परिभ्रमण र नक्षत्रको चरणलाई परिभ्रमण गरिराखेका हुन्छन्, हो त्यहीँको फललाई दर्शाउने काम नक्षत्रको स्वयंको पनि फल हुन्छ र साथसाथ ग्रहको फल पनि त्यसले प्रदान गर्दछ। त्यही भएर नक्षत्र एकदम इम्पोर्टेन्ट छ र साथसाथ लग्न पनि इम्पोर्टेन्ट छ। अब आउनुहोस्, म तपाईँलाई जानकारी दिउँ कि लग्न भनेको के हो। सबैको मनमा जिज्ञासा रहन्छ। राशि भन्ने त बुझियो, खास गरी मैले बताए अनुसार बुझ्नुभयो होला। मैले बताए अनुसार तपाईँको जन्म समयमा जुन नक्षत्रमा चन्द्रमा परिभ्रमण गरिराखेका हुन्छन् त्यसैलाई नै राशि भनिन्छ। अब त्यो नक्षत्र कुन राशि अन्तर्गत आउँदछ त्यसलाई जोडिन्छ। अब प्रत्येक नक्षत्रमा 4 पाउँ हुने गर्दछन्, यानि चरण हुने गर्दछन् र 27 नक्षत्रमा 4-4 चरण हुने गर्दछन्। एक नक्षत्रको 4 चरण, अश्विनीको भरणीको 4 चरण गरेर हुन्छन् भने 27 चौको 108, 108 यहाँ प्रत्येक नक्षत्रलाई जोडेर हामीले जप गर्दा माला जप गर्छौँ नि, त्यो मालाको जप गर्नुको पनि अभिप्राय के हो भन्दा मैले जप गर्दाखेरि प्रत्येक समय, प्रत्येक सेकेन्ड, प्रत्येक त्रुटि पर्यन्त मिलिसेकेन्ड भगवानको नामको जप भइराखेको हुन्छ र क्रमले घुम्दा फेरि मैले 108 पुरा गरेँ, मतलब प्रत्येक नक्षत्रको भ्रमण गरेर नै मैले माला पुरा गरेको छु भन्ने कुरा पनि रहन्छ भने यहाँ अब म बताउँदछु एक नक्षत्रको 4 चरण, दुई नक्षत्रमा 8 चरण र तेस्रो नक्षत्रमा पुग्नुभन्दा प्रथम चरणलाई 9 चरणको एक राशि हुने गर्दछ। त्यस्तैले 12 राशि प्रत्येक चरणलाई, प्रत्येक 9 चरणलाई एक राशिमा परिणत गरेको हुन्छ र चन्द्रमा परिभ्रमण गरेको समयमा तपाईको कुन नक्षत्र रहन्छ, त्यो नक्षत्रको कति चरण हुन्छ, त्यो नक्षत्रको चरण कुन राशि अन्तर्गत आउँछ, त्यही भएर तपाईको समग्रमा राशि यानि सङ्ख्यालाई यो जोडेर दर्शाएको हो। तसर्थ अब नक्षत्र इम्पोर्टेन्ट, पश्चात पूर्व लग्न पनि इम्पोर्टेन्ट। अब लग्न किन इम्पोर्टेन्ट भन्दाखेरि जुन 12 राशि हुन्छन् हो, त्यही 12 राशि प्रत्येक दिन पूर्व क्षितिज जहाँबाट सूर्य उदय हुन्छ त्यहाँ भ्रमण गरिराखेका हुन्छन् र तपाईको जन्मको समयमा पूर्वीय क्षितिजमा कुन राशि उदय भइराखेको छ त्यही नै तपाईको लागि लग्नको रूपमा उल्लेखित हुने गर्दछ, यानि लग्न त्यसलाई नै भनिन्छ। बुझ्नुभयो होला। लग्न भनेको के हो त भन्दाखेरि एउटा शरीरभित्रको प्राण हो। अब त्यो लग्न नै नरहे शरीर रहन्छ, तर प्राण नभए शरीरको कुनै पनि अङ्गले काम गर्न सक्दैन। प्राण नै प्रत्येक इन्द्रियलाई इन्द्रियजन्य शक्ति प्रदान गर्ने प्राणको काम हो र प्राण स्वयंले केही उपभोग गर्दैन, तर रसद्वारा मनले नै सम्पूर्ण विवरण पुष्टिका साथ गर्छ भने आत्माले त जागृत गराउने हो तत् सम्बन्धी चिजलाई भने यहाँ लग्नले सम्पूर्ण जन्मकुण्डलीको द्वितीय भावको फल, तेस्रो भावको फल, चौथो भावको फल, पञ्चम भावको फल, षष्ठम भावको फल, सप्तम भावको फललाई प्रदान गर्छ। केले भन्दाखेरि लग्नको थ्रु अन्य भावहरू बल्ल एक्टिभ भएर प्रदान गर्दछन्। जस प्रकारले शरीर छ तर आत्मा छैन भने त्यो शरीरलाई के भनिन्छ? शव, मृत घोषित गरिन्छ। भने जुन जन्मकुण्डलीमा यदि लग्न नै स्थापना हुँदैन भने त्यो जन्मकुण्डली स्वयंमा मृत घोषित हुन्छ। यानि त्यो जन्मकुण्डलीमा कुनै पनि काम सम्भवै हुँदैन जबसम्म लग्न हुँदैन। त जन्मकुण्डली निर्माण पनि हुँदैन जबसम्म लग्न हुँदैन। कति महत्त्वपूर्ण कुरा हो यहाँ, बुझ्नु आवश्यक छ। मैले एकदम सानो तरिकाले र बुझ्ने तरिकाले सम्झाउने प्रयास पनि गरिराखेको छु। जो नवीन विद्यार्थीहरू पनि हुनुहुन्छ या दर्शक महानुभावहरू ज्योतिषप्रति जिज्ञासा राख्नुहुन्छ, आस्था राख्नुहुन्छ, यहाँहरूको लागि पनि एकदम सरलीकृत सम्झनामा या बुझ्नमा सरल होस् तत्अनुसार बताइराखेको छु। अब यहाँ लग्न जीव मनश्चन्द्र शास्त्रले बताउँछ। लग्न शरीर हो, आत्मा हो, शरीरभित्रको आत्मा हो। लग्नको सम्पूर्ण बाहिरको कभर शरीर हो भने लग्नेश आत्मा हो। यहाँ बुझ्नु आवश्यक छ। मैले यहाँ लग्न भन्ने बित्तिकै सर्वप्रथम लग्नेश जोडिन्छ भन्ने कुरालाई पनि तपाईँले बुझ्नु पर्यो। किनभने लग्न भन्ने बित्तिकै लग्न त बाहिरको एउटा शरीर हो, तर त्यहाँ लग्न भन्ने बित्तिकै लग्नेश सर्वप्रथम छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो, जो लग्नको सबभन्दा प्रमुख कारक कारण लग्नेश नै मानिन्छ। भने त्यो लग्न पूर्वीय क्षितिजमा उदय भएको हुन्छ, त्यही नै तपाईको जन्म कुण्डलीमा लग्नको रूपमा स्थापित हुने गर्दछ। अब दर्शक महानुभावहरू, शरीर मानव शरीर छ भने यदि त्यो शरीर क्रियाशील छ भने, क्रियाशीलको अर्थ हुन्छ त्यहाँ प्राण रहेको छ भने त्यो शरीर क्रियाशील हुन्छ, तब हातले काम गर्छ, इन्द्रियले काम गरेको हुन्छ, दिमागले काम गरेको हुन्छ, आँखाले काम गरेको हुन्छ, हात खुट्टा प्रत्येक इन्द्रियले काम गरेका हुन्छन्। भने यदि शरीरमा प्राण छैन भने सबै इन्द्रियहरू स्थितिल हुने गर्दछन्, काम लाग्दैन। त्यस्तै प्रकारले जन्म कुण्डलीमा मोस्ट इम्पोर्टेन्ट लग्न र लग्न नै सबभन्दा ठुलो कुरा रहेको छ कि जीवनमा व्यक्ति कतिको सफल हुन्छ, भौतिक सुख कतिको प्राप्त गर्दछ, शरीर सुख कतिको प्राप्ति हुनेछ भन्ने कुराहरू लग्नले जनाउँछ। लग्न देह भनिन्छ, लग्नलाई शरीर पनि भनिन्छ। भने लग्नेश त आत्मा हो नि त, आत्मा र शरीरको मिलन भए त सम्भव हुन्छ जीवनको। यदि शरीर नै छैन, आत्मा नै छैन भने त त्यो जीवनका सम्भव हुने सम्भव नै हुँदैन हो। त्यस्तै प्रकारले म यहाँ जोड्न खोजिराखेको छु कि लग्न लग्नेश इम्पोर्टेन्ट छ र लग्न भन्नुको अर्थ लग्नको उत्पत्ति हुनु त्यस कारणले हुन्छ जस कारण मैले तपाईलाई बताइसकेको छु। भने अब यहाँ विभिन्न शास्त्रहरूमा लग्नलाई कति महत्त्वको पूर्णको साथ हेरिन्छ। केन्द्र लग्न चतुर्थ सप्तम दशमलाई केन्द्र भनिन्छ, त्यस्तै प्रकारले त्रिकोण भनिन्छ पञ्चम र नवमलाई। तर यहाँ कुरा आउँछ कि लग्नलाई नजोडिकन केन्द्र कहिले परिपूर्ण, के अरे यो त्रिकोण कहिले परिपूर्ण हुँदैन। त लग्न केन्द्रमा पनि आउँछ, त्रिकोणमा पनि आउँछ, तसर्थ यो त्यही भएर पनि इम्पोर्टेन्ट छ र अन्य स्थितिमा पनि त्यसकै आधारमा अन्य 11 भावहरू निर्माण हुन्छन्, त्यही भएर पनि इम्पोर्टेन्ट छ। यसको इम्पोर्टेन्टको कुरा गर्दा धेरै ठुलो कुराहरू छन् यसमा, हरेक चिजहरू छन्। तर मैले यहाँ तपाईलाई बताउनुको अर्थ के हो भने तपाईले बुझ्नु पर्दछ लग्न कति महत्त्वपूर्ण छ र लग्न भनेको के हो, यी सबै कुराहरूलाई बुझ्नुहुन्छ। अब यहाँ कहीँ बार शास्त्रकारहरूले व्याख्या गर्छन्, शास्त्रकारहरूले बताउनु भएको छ, ऋषि महर्षिहरूले बताउनु भएको छ, यदि लग्नको मालिक त्रिक भावमा गएर विराजमान हुन्छ, षष्ठ अष्टम द्वादश स्थानमा गएर बस्छ भने देह सौख्यम न स्यात् भन्छ। त्यो व्यक्तिलाई जीवनमा कहिले पनि आफ्नो शरीरको सुख आफै महसुस हुँदैन, शरीरको सुख प्राप्ति हुँदैन, केही न केही शरीरमा कमी रहेको महसुस हुन्छ, केही न केही समय शरीरमा पूर्ण सुख नभएको आभास हुन्छ, रोग लागे पनि रोगको पत्ता लाग्दैन, यो हुन्छ। किनभने देहबाट व्यक्ति सुखको ह्रास हुने गर्दछ। त्यही भएर कहीँ कुरा कति विज्ञानको साथ, कति महत्त्वपूर्णको साथ ऋषि महर्षिहरूले जोड्नु भएको छ। देह शरीरम, यी सबै लग्नबाट हेरिन्छ। लग्नबाट व्यक्तिको शील स्वभाव, व्यक्ति कस्तो गुणको व्यक्ति हो, त्यो आयो कहाँबाट? महत्त्वपूर्ण कुरा यो हो कि लग्नबाट पूर्व जन्ममा व्यक्ति कहाँबाट आयो भन्ने कुरा पनि लग्नबाटै जान्न सकिन्छ। किनभने लग्नले नै तय गर्छ कि त्यो व्यक्ति कहाँबाट आएको हो र कहाँ जान्छ। यो द्वादश भावले तय गर्दछ कि यो व्यक्ति कहाँ जान्छ, कहाँबाट आयो लग्नले तय गर्छ भने कहाँ जान्छ द्वादश भावले तय गर्दछ। कति विज्ञान छ यहाँ। जुन जीव मातृको गर्भमा प्रवेश गर्नुभन्दा पूर्व पिताको वीर्यको रूपमा रहेर कैयौँ नक्षत्र, कैयौँ राशि, कैयौँ महिना परिभ्रमण गरिराखेर आखिर त्यो जीव भूत अंश कहाँबाट आयो हो, त्यो कुरालाई जान्नको निमित्त पर्टिकुलर तपाईको जन्म हुने जुन लग्न छ त्यसले तय गर्दछ कि यो व्यक्तिको उत्पत्ति कहाँबाट भयो अनि यो व्यक्ति आयो त कुन लोकबाट आयो, स्वर्गबाट आयो या कुनै ब्रह्मलोक या भगवत धामबाट आयो कुनै विशेष कार्य प्रयोजनको लागि, अथवा नरकादि भोग गरेर आयो, अथवा पूर्व जन्ममा के कर्म गरेर आयो, सबै लग्नले तय गर्दछ। कति महत्त्वपूर्ण छ यो लग्न। तसर्थ दर्शक महानुभावहरू, यहाँ मैले तपाईँको समक्ष विशेष गरी लग्नलाई जोडेको अर्थ लग्नको ज्ञान तपाईँको समक्ष दिएको अर्थ कि लग्न कति इम्पोर्टेन्ट छ र लग्न भनेको के हो, यी सबै कुराहरू तपाईँले जानकारी प्राप्त गर्नुभएको छ भने दर्शक महानुभावहरू, भिडियो यदि मन परेको खण्डमा लाइक सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र हाम्रो सम्पूर्ण महत्त्वपूर्ण भिडियोहरू हेर्न पनि सक्नुहुन्छ र साथसाथै आगामी भिडियोहरूको प्रतीक्षा तपाईँ गरिराख्नु भएको छ भने सब्सक्राइब बटनलाई सब्सक्राइब गरेर हामीसित जोड्न सक्नुहुन्छ। ज्योतिषको एकदम महत्त्वपूर्ण ज्ञानको साथ र ज्योतिषको एकदम भित्री रहस्यको ज्ञानहरू तपाईँको समक्ष मेरो बौद्धिकताले, मेरो ज्ञानले जति मैले प्राप्त गरेको छु, अनुसन्धानको हिसाबले पनि प्राप्त गरेको छु, रिसर्चको हिसाबले प्राप्त गरेको छु, ज्ञानको हिसाबले, गुरुको आशीर्वादको हिसाबले प्राप्त गरेको छ भने देवताको आशीर्वाद, देवी देवताको आशीर्वादको हिसाबले प्राप्त गरेको छु। ती सबै कुराहरू मैले विशेष गरी तपाईँहरूको समक्ष राख्ने प्रयास गरिराखेको छु भने कहीँ कहीँ बार केही त्रुटि हुन सक्छ, त्यसको निमित्त पनि यहाँले चाहिँ यदि त्यस्तो भएको खण्डमा कमेन्ट गरेर जानकारी पनि दिन सक्नुहुन्छ भने दर्शक महानुभावहरू आगामी भिडियो पनि हेर्नुहोला। र म आचार्य महेश पौडेल यही भन्दै यहाँको जीवन उज्ज्वलमय बनोस् र मङ्गलमय बनोस्, यही आशा र अभिलाषाको साथ कार्यक्रमबाट बिदा हुन्छु। नमस्ते।